Hello everyone and welcome back to our new video. म यहाँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। सो म यहाँ रिसेन्टली पोखरा आइसकेको छु। तपाईँहरूलाई कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। जस्ट म यहाँ पोखरा चाहिँ होइन, यही साइकल यहीँनिर चाहिँ यही हाम्रो ग्यारेज होइन, यही साइकल छ। यहाँ चाहिँ आज म बन्द गरेर हिँड्न आँटेको छु क्या। अनि म चाहिँ यहाँ खासमा काम सिक्न प्लस गर्नलाई पनि आएको छु होइन, त्यही भएर थाहा छैन। अनि मेरो मिनी भ्लगहरूमा छ, गएर त्यहाँ हेर्न सक्नुहुन्छ होइन, कामहरू यताउति गरेको छ त्यहाँनिर। अनि भ्लग चाहिँ आज म पोखरा आएर पहिलोचोटि बनाउँदैछु है, पोखरा धेरै लङ टाइमपछि होइन भ्लग पनि। सो आज चाहिँ अनि यसो घुम्नलाई निस्क्यौँ भनेर चाहिँ जान लागेको, आज पसल पनि बन्द गरेको। अनि दाइले जाऊ घुम भनेर भन्नुभयो। सो त्यही भएर आज जान आँटेको। यहाँ गाउँमा त्यहाँ हाम्रो घर छेउको एउटा दिदी हुनुहुन्छ क्या, दिदी पनि यतै पोखरा बस्नुहुन्छ। अनि दिदी पोखरा बस्नु भएको कारणले गर्दाखेरि आऊ भाइ घुम्नलाई भनेर भन्नुभएको थियो। सो त्यही भएर म त्यहाँ अब यहीँ लेक साइडमा, यहीँ नजिकै हो लेक साइड, यहाँदेखि मेरो नजिकै छ क्या लेक साइड। सो त्यही भएर त्यहाँनिर घुम्न जान आँटेको अहिलेलाई। अब कतिले होइन एबिराजलाई चिन्नुहुन्छ कि हुँदैन। अब एबिराज चाहिँ मसँग पहिला साइकल हाँक्थ्यो क्या होइन, त्यही स्टन्ट गर्ने, उसको चाहिँ आफ्नै फुपू हो होइन। अनि ऊ फुपू यहीँनिर पोखरामै बस्नुहुन्छ क्या। अनि सो त्यही भएर अहिले म भेट्न जान आँटेको। अहिले लगभग 11:30 जस्तो भयो। दिदीहरू चाहिँ अघि नै 11 बजीतिर हिँड्छु अनि 11:30 बजे 12 बजीतिर आइपुग्छु भनेर भन्दै हुन्थ्यो। अनि सो त्यही भएर म पनि अहिले हिँडेको छु। अब यत्तिकै कहिलेकाहीँ घुम्नु पनि पर्छ, इन्टरटेनमेन्ट पनि गर्नुपर्छ, रमाइलो पनि हुन्छ क्या। दाइ चाहिँ कुल हुनुहुन्छ होइन, यसो जानु दिनुभयो क्या, जो जो भाइ जो भनेर भन्नुभयो। सो त्यही भएर पसल पनि बन्द गरेँ। त्यही भएर जाँदैछु पोखरामा, धेरैजना हुनुहुन्छ। मलाई चाहिँ लगभग हिँडेर गयो भने चाहिँ 5 मिनट 6 मिनट त्यस्तै लाग्छ, धेरै पनि टाइम लाग्दैन, नजिकै छ। त्यही हो, धेरै टाइम पनि लाग्दैन। अनि हिँडिरहेको छु म एक्लै हिँडिरहेको छु। जस रमाइलै छ, हिँड्न घुम्नलाई रमाइलै हुन्छ पोखरा। यो मेरो तेस्रोचोटि होइन, फर्स्टचोटि म पोखरा आएको थिएँ, एकचोटि त्यही टुरमा आएको थिएँ, अनि सेकेन्डचोटि पनि टुरमा आएको थिएँ, अनि थर्डचोटि पहिले यही हो मेरो। गाडीको त लाइनै छ यहाँ, आउट अलिस यार हो। I think it's 665 in 65। तर गर्मी चाहिँ सेम उताको जस्तो के, बिहान चाहिँ जाडो हुने, दिउँसो चाहिँ गर्मी भइराख्ने के, त्यही हो, सेम उताको जस्तै छ क्लाइमेट, घाम लागिरहेछ। यहाँ कतिलाई थाहा छ कि थाहा छैन होइन मेरो साथी मध्येमा, तर हामी फर्स्टचोटि पोखरा आउँदाखेरि हामी बसेको यो होटेल थियो भने यहीँनिर यहीँ बसेको थियौँ हामी, पोखरा बराई होटेल होस्टेलमा यहीँ बसेको थियौँ। यहाँबाट यस्तो भित्र गएर यस्तो रुम छ क्या, अनि हामी त्यहीँनिर बसेको थियौँ फर्स्टचोटि पोखरा आउँदाखेरि टुरबाट है। अब कतिलाई कति प्रायः जस्तो साथीलाई थाहा छ थाहा छैन होला, पहिलाको यादहरू आउँछ क्या, त्यही भएर। यो चाहिँ अब पोखराको चोकै जस्तो भनौँ न। अब हामी लाग्नुपर्छ यतातिर, लेक साइड यतातिर जाने। यस्तो दामी छ ब्युटीहरू यताको, यो चाहिँ रमाइलो छ क्या। राति झन् यस्तो दामी बवाल देख्छ नि। म आएको छु क्या राति एकचोटि, दुईचोटि आएको छु म। सो मैले यहाँनिर दिदीहरूलाई चाहिँ ठ्याक्कै दिइसकेको छु होइन। ल दिदी नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। ल सन्चै हुनुहुन्छ नि?
नमस्ते नमस्ते भाइ। अँ सन्चै छु।
ल है ल, फाइनली भेट भयो धेरै दिनपछि होइन दिदी। ल ल ल ठिकै छ।
अनि के छ त अब?
अनि उयोहरू भान्जाहरू छैन?
कति दिन भयो? तिनीहरूको स्कुल छैन
ए ल,
उयसमा है, फेवातालमा।
फेवातालमा खै झर्छ कि झर्दैन,
खिच ल,
अझै हो खिच्ने।
अझै हो खिच्ने मौकामा चौका, ए चौकामा मौका।
हेर्नु
पौडी पनि खेलेछ अरे
अँ उहाँ ऊ हेर्नु, उहाँ हेर्नु नि, त्यहीँ ऊ।
कहाँ? अबे अँ रहेछ त है, म त उहाँ पो हेरेको।
म यहाँ पौडी खेल्दा चाहिँ झऱ्यो होला कि बाउ, कि त्यो झरेको त होइन होला, अब झर्नु चाहिँ मन लाग्यो कि बा,
ल ए अँ त नि है, ला झरेकै होला है ऊ।
बोट ऊ झरेकै होला। तर उनीहरू सक्छ, यहाँदेखि यहाँ आउन सकिहाल्छ नि के। उहाँ सुतिरहेछन् कोही, उहाँ हेर्नु न, उहाँ सुतिरहेछ मस्त।
ला ऊ चढ्ने मस्त पुरा सुतिरहेछ छि।
अनि यहाँ चाहिँ
ला पल्ट्यो ऊ देख्यो ला।
ल त लाइफ ज्याकेट छ, त्यसले चाहिँ केही पनि डुब्नु पनि दिँदैन क्या त्यो।
अँ हजुर लागेको थियो त्यसलाई।
भिज्नु चाहिँ मन लागेको होइन, झरे चाहिँ होला क्या सायद।
यिनीहरू सबै बोकेर आएको छ है कहाँ।
मार्दैछन् ऊ, माछा पर्छ त। उयो कहाँ कत्रो डोरी फाल्यो त।
कत्रो लामो हो, उहाँ परसम्म छोड्यो। यो अहिले त्यत्तिकै राखिदिइहाल्ने होला, अनि कुन बेला पर्छ तानिदिने स्विच। उही हामी अब जस्ट हामी यहाँ भित्र छिर्दैछौँ। त्यही हो, रोटेपिङहरू छ अनि अरू के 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 अर्को यस्तो क्रस पुल गेम। जस्तो अहिले त यहाँ केही पनि छैन क्या, यहाँ चाहिँ बेलुका मात्रै यस्तो भिडभाड हुन्छ अनि बेलुका मात्रै चलाउने रहेछ। अहिले त केही पनि छैन, खाली खाली। अनि एक्चुअल प्राइस यहाँको चाहिँ के छ भने रोटेपिङको 150 रहेछ, कोलम्बस डुङ्गाको 150, रेन्जर 360 भनेको छ, सायद उ त्यो होला यो होला। यसको त कति रहेछ भनेपछि 200 रहेछ। क्रसको 100 रुपियाँ, क्रस त यो हो क्या हो, यो होला सायद क्रस भन्ने। अनि ड्रागनको 100 रुपियाँ, ब्रेक डान्सको 100 रुपियाँ, 4 स्टार 4 तारा भनेको पनि 100 रुपियाँ, एसएल भनेको चाहिँ के हो मलाई पनि थाहा भएन, 100 रुपियाँ रहेछ। अनि चाइल्ड गेमहरूको चाहिँ मिकी माउसदेखिको सबै 150 150 रहेछ, ठिकै छ। केही हुन्न केही हुन्न, बस बस। ए छेउमा बस्ने भनेर रहेछ।
ठुलो घोडा
भुइँ भुइँ गरिदेऊ ल, भुइँ भुइँ टिटिट
चलेन रे सिधा।
मेकिङ टिकटक।
Ba do ba do ba do ba do. Do ba do boo do. A boo ba do ba do boo boo ba do. A do ba do ba do. A do ba do ba do do do. A do ba do ba do. A do ba do ba do ba do ba do. A do ba do ba do. A do ba do ba do ba do. A do ba do
म देखिरहेको छु।
do ba do ba do.
अहिले त यहाँ स्केटमा त केही पनि छैन। अहिले भरे बेलुकातिर मान्छेहरू मात्रै हुन्छ, टन्नै हुन्छ बेलुका चाहिँ। हुन्छ,
तिम्रो अब छुट्टी त मिल्दैन होला।
म जाने बेला भन्छु नि। दिदीहरूसँग छुटेर होइन घर हिँडिसकेँ होइन। यहाँदेखि मेरो त केही पनि टाइम पनि लाग्दैन। सो दिदीहरू चाहिँ बसमा चढेर जानुभयो, तर रमाइलो भयो क्या यस्तो पोखरा भन्ने ठाउँमा यस्तो। तर अब हुन त मैले कहीँ पनि चिनेको पनि छैन होइन, कसैलाई पनि चिनेको छैन। तर नचिनेको ठाउँमा आफन्तहरू भेट्नु अथवा चिनेको भेट्नु सबभन्दा त्यो खुसीको कुरा हो क्या। रमाइलो पनि लाग्छ, खुसी पनि लाग्छ होइन। यस्तो मजा आयो नि, आहा। यत्रो म आएको 5 दिन 6 दिन भइसक्यो, त्यहाँदेखि मजा आयो, त्यहाँदेखि मजै आयो। आज जस्ट घुम्नु पनि पाइयो, यताउति डुलेँ, गफ गरेँ, भेटेँ, त्यही हो मेरो लागि रमाइलो होइन, रमाइलो छ। 28 डिग्री सेल्सियस छ होइन टेम्परेचर भनेको। Welcome to Bangladhi North Lake Pokhara छ। बङ्गलादीमा यहाँहरूलाई स्वागत छ। बङ्गलादी चिन्दैछु म, फेरि पनि यहाँ आइसकेको छु होइन। हाम्रो पसल खोल्नुपर्ने हुन्छ,